नमस्कार आमै, आमा यता हेर्नुहोस् त, नरुनु न। आमा कहाँ बस्नु भएको छ तपाईँ? कहाँ जाम त, कहाँ बस्नु भएको छ?
यो पालमा खोइ।
यहीँमा बस्नु भएको छ? आउनुहोस् त।
बस बस।
अरू उता देखाउँ। अछामको बाढी पहिरोमा पनि जानेछौँ हामी, हरेक ठाउँमा जानेछौँ।
केही फरक पर्दैन, त्यही यो क्लियरेन्समा हाल्दा हुन्छ, भइहाल्छ।
र नकरा न बढी भाग
होइन, नाडा चाहिँ अलिक
के भयो?
फोन गरेर आएको केटाले
ल मैले 1,50,000 दिएको छ है बा।
को को के के बित्यो
खेतबारी केही छैन तपाईँको, सबै लग्यो है, केही छैन बाँकी। यो नमास्नु होला नि, टक्क आफूलाई यत्रो 1,50,000 हुँदा केही राहत हुन्छ है। ल तपाईँहरूको यहाँ केही पनि नभए हुँदा दिएँ मैले। हवस्, यति टाढा दर्शकवृन्द फेरि कल्पना गरेर पनि आउन सक्ने ठाउँ छैन। तर हामीलाई यो मिस सन्देश परेछ। सुर्खेतदेखि हामी सुर्खेतको पञ्चपुरी हुँदै आउँदा एक दिनका दिएर पनि गइसक्ने ठाउँ हो। तर यता पश्चिम डोटी हुँदै हामी डडेलधुराबाट आउँदाखेरि यहाँ धेरै टाढा, यति टाढा सायद कल्पना पनि नगर्ने ठाउँ छ। यो रातिमा आइयो। यहाँ रातभरि जस्तै यहाँका जिन्दगी जति अन्धकार छन्, यिनलाई कहाँ कसरी व्यवस्थित हुने बडा गाह्रो छ। पुर्खौँदेखि यो दुःख गरेर बसेको ठाउँ हो। बा के भन्नुहुन्छ?
त्यो कति दिउँ भन्ने कुरो नि भएन।
1,50,000 रुपियाँ हामीले उहाँलाई दियौँ। तपाईँ कति परिवार बितेको?
मेरो चारै भनौँ छोरो हो, बुहारी, दुईटा नातिनी,
तिन परिवार एक घरको एक
3 होला।
एक तल
बाबु साथमा हो। यता हेर, यो बाबुको दिदीको निधन भएर रहेछ, घर
घर छ
जानकी साई
रहेछ, जग्गा जति सबै बाढीले लगिहाल्यो, पहिरोले, केही छैन। रु 50,000 हामीले दिएका छौँ घर भएको हुँदा है।
समाज बाबु
उता हेर्नु त, उता यहाँ कति दियौँ सबै?
1.5 1.5 3।
3.50।
3,50,000 हामीले यहाँ दिएका छौँ। अरू पनि कैयौँ विपत्तिमा हुनुहोला। हामी यही विपत्ति परेको ठाउँमा हामीले पहिला सोचेका थियौँ, त्यही अनुसार आएर हामीले यहाँ सघायौँ। तपाईँ संसारभरिका दर्शकलाई इन्द्रेणी फाउन्डेसनमा पठाएको पैसा हो यस्तै यस्तैमा दिन्छौँ हामीले, त्यो चलाउँदा नै चलाउँदैनौँ। सायद भगवान् कृपाले यसरी दिँदै जाँदा अहिलेसम्म फाउन्डेसनमा रित्तिएको पनि हामीले थाहा पाएका छैनौँ। यस्तै होस् यो नेपालका जनताको विश्वभरि खाइ नखाई कमाउनु भएका आफ्ना चप्पल फाटेका आमाहरूले वृद्ध भत्ता ल्याएर बुझेर ल्याएर दिनुहुन्छ। अनि हामी दूर दराजमा आफ्नो ज्यान फालेर यस्ता ठाउँमा यस्ता पुष्पराज कुँवर जस्ता सहयोगीको साथमा उहाँहरूको सहारामा आउँछौँ। उहाँले धेरै ब्ल्याङ्केट ल्याउनु भएको छ, कुरो बुझ्नुभयो कि नै? तपाईँहरूलाई उ तल चाहिँ बोकेर ल्याउनु सकिएन, बाटो रहन्छ।
तल जाने अहिले मान्छे
कतिवटा छ?
13वटा छ।
13वटा ब्ल्याङ्केट छ। तपाईँहरूको परिवारलाई हुन्छ।
खोला
अर्को पनि कोही गरिब रहेछ, उनी तपाईँ कहाँ धेरै ब्ल्याङ्केट आएको छ भने किन चाहियो, अर्कालाई दिइदिनु होला है। आफू जस्तै पीडित अर्को पनि त हुन्छ नि। त्यस कारण उहाँहरूलाई खाना छ नि, उहाँहरूको खाना सिद्धियो, उहाँहरूको यो पहिरो लग्यो, अरू हुनेले ल्याएर उहाँहरूलाई खानिदिनु होला कि। चामल बाहिरका अरू बाहिरका ल्याउनु पर्दैन।
रासन पनि आएको छ, कमल योजना छ। अब मसँग रेकर्ड लिएर गरिदिन्छ।
रासन पनि कैलाली उद्योग वाणिज्य सङ्घले रासन पनि पठाएको छ होइन, कमल बजारमा।
खाद्यान्न छ, गाडी आउन चाहिँ भयो, मिलाएर दिन्छ।
अनि बर्दिया के अरे भक्त खै टेकबहादुर खै सेवा समिति नेपालगञ्जले
टेकबहादुर अछाम सेवा समाज बाँकी।
अछाम सेवा समाज बाँके।
अहिले यो आचार संहिता छ, त्यस कारण जो पायो उहिले यहीँ जिल्लामा बस्ने बाँड्दाखेरिमा चुनावमा प्रभावित पारेको हुन्छ होइन। हामी जस्तो यस्तो फिरन्ते त हुँदैन। त्यसकारण यो तपाईँहरू अहिले बाँड्दाखेरिमा तपाईँहरूलाई 5 गते
हामी 5 गते बाँच्छौँ। हजुर,
मङ्सिर 5 गते
कति कति दिँदै हुनुहुन्छ?
5 गते
हाम्रो प्रत्येक चाहिँ एकजनालाई 7,500को दरले हामी दिने गर्ने गरेका छौँ।
ए
पुरै अछाम जिल्लामै छ, जिल्लाभरिको छ।
अछाम जिल्लाभरिको हो राम्रो।
जिल्लाभरि कतिवटा रहेछ यस्तो पीडित?
22 जनाहरू
अब अहिले 22 जना लगायतका घाइतेहरूलाई पनि हामीले दिने भन्ने छ।
दिने।
हस्, अरू अरू ठाउँ हामी जुन 8 ठाउँ आएर हामीले दियौँ, त्यहाँ अब हामीले यति दियौँ होइन।
हजुर
तपाईँहरूले भनिदिनु होला कि अर्को पाउँदैन पाठा, अब हामीलाई नपाठा दिने भन्नु होला है।
हजुर हजुर।
त्यसरी राम्रो गर्नुपर्छ कि अब हामी अरू ठाउँ जान सकेनौँ, अब यहीँबाट हामी सिधै फर्क्यौँ। तल आमा हुनुहुन्छ अरे एउटा साह्रै पीडित, उहाँलाई भेटेर
मेरो नाम विकास।
विकास साई। तपाईँको घर पनि यही हो? नानी यहाँ परेको को को हो?
यहाँ एकजना अङ्कल आन्टी, नेत्र साई, मनिषा साई।
अङ्कलको नाम भन्नु न। को हो नेत्र साई?
नेत्र साई त मरिसक्नुभयो।
ए उहाँको परिवार कतिजना बिते?
हजुर, 3जना,
3जना। को को?
दुईटा बुढाबुढी अनि एउटा छोरी, एउटा यो घरको छोरी,
अर्को कसो घरमा?
अनि माथि त रिडबार साईको
उहाँ हुनुहुन्छ, यता आउनुहोस् त। तपाईँ घर कतिजनाको निधन भयो?
5जना, दुईटा बुहारी, दुईटा नातिनी, एउटा छोरा।
5जना। को को? एउटा छोरा होइन। तपाईँ यहाँ हुनुहुन्थेन।
के लाग्छ यो सम्झिँदा?
के लाग्ने हजुरको यस्तै छ।
नहाँस्नुहोस् त, एकदम यत्रो पीडाबाट आइया छ, तपाईँको मन त भक्कानिया होला।
भकानिया त छ, अब भकानीहरू पनि अब सङ्कटमा राखिरहेको छौँ, के गर्ने अब यस्तै पीडा परिरहेको छ।
अहिले अब घर कहाँ बनाउनु भयो त?
अहिले कहीँ छैन त, डाँडामा पाल हालेर बस्छौँ।
अहिले पाल हालेर बस्नु भएको छ। यहाँ कतिवटा घर लयो?
दुईवटा घर।
दुईवटा घर एउटा नारे।
दुईवटा घर एउटा नारे। दुईवटा घर र एउटा नारेमा गएर 9 जनाको हो निधन भएको, 9 जनाको। अनि अर्को 3टा परिवारको निधन भएको छ भन्थे नि।
3 परिवार यो घरमा हो, 5 परिवार यो घरमा हो।
है, यो 3 परिवार यो घरमा हो।
तीनवटा परिवारको 9 जना भन्नुहोस् न, मिलाएर बोल्नु भन्नु नि अलिक।
एकछिन त्यो छोरा त्यहीँ आउने हो, हामी त्यहीँ आउने। यहीँ हो
हजुर। एउटा यो घर हो, यो घरमा हजुरको 4 जना अनि 5 जना यो माथिल्लो घरमा हजुरको सुतिराखेका अवस्थामा पहिरोले गर्दाखेरि माथिल्लो घरमा 5 जना सुतिराखेका थिए, अनि यो तल्लो घरमा 4 जना सुतिराखेका थिए।
आउनुहोस् त यता। हजुर।
9 जना, यो दुईटा घरमा हजुरको 9 जना 3वटा परिवारका सदस्य हुन्।
हजुर।
3 घरका। हजुर,
3वटा। अनि अर्को कहाँबाट आउनु भएको रहेछ त्यहाँ घर छैन?
यो घरको हजुरको, यो घरको नानी यो घरमा सुत्या।
ए, त्यो घरको नानी यो घरमा सुत्न आएको होइन?
हजुर।
ए, उसो भए। अनि भन्नुहोस् त, यहाँ अहिले के के भइरहेको छ उहाँहरूलाई घर सर यताउता सरकारले सहयोग के के भएको छ, अरूले कतिको सहयोग आयो भन्नुहोस् त?
सहयोग त हजुरको आइरहेको छ, यताउता माथि जिल्लाबाट पनि आइरहेको छ।
कति जति भयो अहिलेसम्म तपाईँको?
हजुरको अब कहाँ सरकारले बनाउने भन्छ, कहाँ बनाउने
अब यो ठाउँ बस्न लायक छ कि छैन?
यहाँ त छैन हजुरको, कहीँ
यी गाउँै छैन बस्न लायक?
बस्न लायक गाउँै छैन।
यी तल पनि सबै बस्ती जान लागेको छ।
यहाँ तल हजुरको जताततै पहिरो हो। त्यो पहिरोको कारणले भाद्र 31 गते गएको हजुरको यो पहिरो, त्यसपछि अविरल वर्षाका कारणले यस वडा नम्बर 5 का तुर्माखाँद गाउँपालिका वडा नम्बर 5 का 83वटा घर विस्थापित भएको अवस्था हो। 144 जनाको जग्गा जमिन गएको अवस्था हो यहाँ। अब मुख्य मानवीय क्षति चाहिँ अब यो दुईटा घर 3वटा परिवारका सदस्य 9 जनाको मानवीय क्षति भयो होइन, मृत्यु भयो। अरू चाहिँ यहाँ बस्न लायकै छैन। यहाँ धेरै टोलहरू छन् त्यस्ता, यहाँभन्दा तल यो पहिरोभन्दा तल अनि यो डाँडाभन्दा उता ढकारी गाउँपालिकासँग जोडिएको छ यो वडा, त्यहाँ पनि त्यहाँका बस्तीहरू पनि पहिरोको कारणले चाहिँ विस्थापित भएको अवस्था हो।
हो त्यसो भए यहाँका यी पूर्ण रूपमा क्षति भएका घर कहाँ छन् अरू?
हजुर। पूर्ण रूपमा दुईटा घर यहाँनिर हुन् हजुरको, अरू यो पारीको ओखलढुङ्गा भन्ने टोलमा छ, अनि यहाँ तलतिर रुँडा भन्ने टोल छ, बैस भन्ने टोल छ, उता ज्यारिमे भन्ने टोल छ हजुरको, यहाँ माथि बुधे भन्ने टोल पर्छ, उतातिर थोलु भन्ने टोल पर्छ। यहाँ पनि घरहरू केही भत्किएका छन्, केही चाहिँ हजुरको एकदमै जोखिम अवस्थामा छन्।
तर घरै छोडेर त गएको छैनन्।
घर त्यति बेला जति बेला हजुरको यो बर्सात भयो त्यति बेला मान्छेहरूले घर छोडेर यहाँ डाँडामा, यहाँ पनि यो बस्तीका सबै मान्छेहरू यो डाँडामा पाल हालेर बसेको अवस्था हो। अनि तलतिरको बस्तीको पनि त्यहाँ तलतिर डाँडामा पाल हालेर बस्नु भएको थियो, उताको बस्तीको मान्छे पनि डाँडामा पाल हालेर बस्नु भएको थियो। बर्सात बिस्तारै कम भइसकेपछि अब मान्छेहरू घर बिस्तारै फर्किएको अवस्था चाहिँ हो।
ए,
यो जताकतै फुटाएको छ सर, हजुर, पुरै फुटेर।
जताततै फुटिया। यहाँ पहिला त पहिरो आउला जस्तो थिएन, केही पनि थिएन होइन। अनि तपाईँ को नि त? उहाँ
यहाँ उहाँ एकजना आन्टी हुनुहुन्छ, यहाँ आउनै सक्नुहुँदैन, यहाँ आयो कि हुन सुरु भयो।
कहाँ कहाँ हुनुहुन्छ?
तल बस्नु।
ल जाउँ, तिनै बुढी आमालाई भेटौँ।
उता माथि
यता फर्किनु न,
यता वरबाट बाल्दिनु,
उताबाट बालिदिनुहोस् ल।
यता यहाँ मतिर आउनु।
मैले भर्खरै भदौ 21 गते एउटा कहाली लाग्दो घटनाको बारेमा मैले वेदनापूर्ण एउटा प्रकट गर्न चाहन्छु गीतको माध्यमद्वारा। कृपया सबै दाजुभाइ यहाँ इन्द्रेणीको पढेल दाइ लगायत यहाँ सम्पूर्ण साथीभाइहरू दिदीबहिनीहरू आउनु भएको छ। मेरो यो वेदनापूर्ण दुईवटा गीतहरूलाई हजुरले सुनिदिनु होला। नाडाको स्वरूपै बिग्र्यो, गाउँ बस्ती पहिरो गई, जग्गा जमिन भाँचिएको ठाउँ ठाउँमा गहिरो भई, गाउँ बस्ती पहिरो गई, नाडाको स्वरूप नै बिग्र्यो, गाउँ बस्ती पहिरो गई, ठाउँ ठाउँमा गहिरो भई, जग्गा जमिन भाँचिएको ठाउँ ठाउँमा गहिरो भई।
31 गते राति 79 साल भाद्र महिना 31 गते राति दुखिरहन्छ छाती, घटना सम्झेको बेला दुखिरहन्छ छाती। शत्रु हाम्रो लागि अविरल वर्षाको पानी, शत्रु हाम्रो लागि। लैगो कालले डाकी एकै रातमा 9 जनालाई, लैगो कालले डाकी। दुई छोरा भतिजा चार नातिनी तीन बुहारी, दुई छोरा भतिजा। थाहा पायौँ नतिजा दुई घर ढले नौ ज्यान गयो, थाहा पायौँ नतिजा। बिहान रोकियो अविरल वर्षाको पानी, बिहान रोकियो। मन पनि ठोकियो रुँदा रुँदा आँखा आँसु सक्यो, मन पनि ठोकियो। पहिरोले फुटायो अविरल वर्षाको पानीले पहिरो फुटायो। घरबारै उठायो धनजनको क्षति धेरै, घरबारै उठायो। घटना सम्झँदा रुन्छ मन चिरिन्छ छाती, घटना सम्झँदा। जम्मा छौँ सबजना इन्द्रेणीको टिम नै आछ, जम्मा छौँ सबजना। 2 महिना भइगयो घटना भएको पनि, 2 महिना भइगयो। कालले लैगयो एकै रातमा 9 जनालाई, कालले लैगयो। यस्तो भएको नै बाउबाजेको पालादेखि, यस्तो भएको नै। पुर्दियो पहिरो आई एकै रातमा एकै साथमा, पुर्दियो पहिरो आई। राति मध्यरातमा भाद्र महिना 31 गते, राति मध्यरातमा पुरिए एक साथमा पहिरो आई घरभित्र सबै पुरिए एक साथमा। स्वर मेरो सुरिलो छैन, पीडा वेदनालाई सुनाउनलाई आएको। हामी हजुर निङ्लो घाँस खाइ नखाई फुलको माला लगाई स्वागत सम्मान सत्कार गऱ्यौँ, फुलको माला लगाई। निङ्लो घाँस खाइ नखाई बाँचेका छौँ हामी हजुर, निङ्लो घाँस खाइ नखाई। आउनुभयो राहतले बाढी पीडित जनतालाई, आउनुभयो राहत ल्याई। धन्यवाद कँडेल दाई, धन्यवाद छ इन्द्रेणीलाई, धन्यवाद कँडेल दाई। हवस् त।
होला जे नहुनु भइहाल्यो दाइ, पिर नलिनु होला, पिर नलिनु होला, जे नहुनु भइहाल्यो दाइ, पिर नलिनु होला। मनुष्यको चोला अजम्बरी रहने नै, मनुष्यको चोला, मनुष्यको चोला अजम्बरी रहने नै, मनुष्यको चोला।
यो विपत्तिमा अँध्यारोमा आएका छौँ। यहाँ रिठे शाही र उहाँहरूको परिवारहरूको केही पनि रहेन, खेतीपाती घरबार सबै। यहाँ गाई भैँसी बाख्रा पनि सबै यहीँ पुरे। कति थिए?
नेत्रबहादुर शाहीका 30वटा बाख्रा थिए, एउटा भैँसी पुरियो, एउटा।
30वटा बाख्रा पनि यहीँभित्र निकाल्न सकिएन।
यहीँभित्रै हजुर। निकाल्न कहाँ, लासै निकाल्न त कस्तो गाह्रो भयो। गाई भैँसी एउटा भैँसी तल बगाएको थियो, एउटा भैँसी र गोरु बच्यो नेत्रको, अरू सबै
अरू कसको के के हो? अरू
बाख्रा गाईहरू त यी नेत्र बासाईको पुरियो, भिर बासाई अङ्कलको पुरियो। तल छाना हुनाले तल गोरुवाला यहीँ पुरी नेत्र बासाई भैँसी
ए तल बाँधेको थियो होइन, पिछुवा बाख्रा भैँसी। अब खेतबारी उहाँको केही छैन, जिरो भयो होइन।
केही छैन, जिरो।
दर्शकवृन्द, यस्तो हालत छ, यस्तो विकटको ठाउँको बसाइ। त्यसकारण पनि राज्यले एउटा छुट्टै अवधारणा, बसाइको एउटा छुट्टै वासस्थानको छुट्टै अवधारणा बनाउनु पर्छ। एउटा ठुलो डाँडालाई बम हानेर अथवा केही गरेर त्यसलाई सम्म बनाएर यी विकटका बस्तीहरूलाई सार्यो भने यो बिजुली, धारो, पानी सबै बाटो लाँदा राज्यको कति खर्च हुन्छ। यहाँ त अरू कुनै खालको पशु चौपाया पाल्ने र बसाइको लागि छुट्टै खालको व्यवस्थापन जबसम्म हामीले राज्यले गर्न सक्दैनौँ तबसम्म यी दूरदराजका बस्तीका प्रत्येक वर्षायाममा कहिले कहाँ कहिले कहाँ यस्तै विपत्ति हुन छाड्दैन। त्यसकारण अहिले निर्वाचित सरकार एउटा फरक धारमा जान सक्यो भने वास्तवमा यो देशका जनतालाई खुसी पार्न सकिएला। नत्र भने हेर्नुहोस् त, आज हामी डोटीको गहिरा हुँदै बयलपाटा हुँदै हामी यहाँ आउँदा दिनभरि ज्यानको बाजी लगाएर यो छुङछार पहाडको भिरमा गाडी हाँकेर आएका छौँ। पुष्पराज कुँवरलाई त त्यसै पनि मैले धन्यवाद दिएको छैन। इन्द्राणी त आफ्नो ज्यान जोखिम पारेर पनि स्टामिना छ, हामी जान्छौँ भन्ने एउटा सोच छ, तर सबैलाई त्यस्तो चाहना नहुन सक्छ। तर पनि हामीलाई साथ दिने सबैलाई धेरै धन्यवाद। र यो सबैभन्दा क्षति भएको परिवार
उहाँले पनि बोल्नुहुन्छ।
नमस्ते सम्पूर्ण इन्डेनीको टिमहरूलाई अनि यहाँ आउनुभएका सम्पूर्ण उपस्थित दिदीबहिनीहरूलाई।
नबोल्नु भन्नु न उता।
यो तुर्माखात गाउँपालिका वडा नम्बर 5 नारायणपुरमा भएको भादो 31 गते नसोचेको घटना भएको थियो। त्यस कारणले धेरै टाढादेखि आउनुभएको छ उहाँहरू। म त्यसैको एउटा गीत बनाएको छु, दुःखद वेदना व्यक्त गर्न चाहन्छु यसै इन्डेनीको इन्डेनीमाथि। इन्डेनीको टिमलाई स्वागत बधाई आउने साथीलाई, इन्डेनीको टिमलाई स्वागत बधाई आउने साथीलाई, आउनुभयो टाढादेखि खबर बुझ्नलाई, आउनुभयो टाढादेखि खबर बुझ्नलाई। अछाम जिल्ला नारायणपुर तुर्माखात गाउँपालिका, अछाम जिल्ला नारायणपुर तुर्माखात गाउँपालिका, भादौ 31 गते राति पहिरो आएको, भादौ 31 गते राति पहिरो आएको। दूर दशा लायो काटै नारायणपुरको काँडामा, दूर दशा लायो काटै नारायणपुरको काँडामा, पहिरो आयो माथिबाट मध्यरातिमा।
ठिक छ बहिनी, तपाईँको त्यति अनुप्रासमा ल्याएँ
दिन त नसोचेकै भयो, राति 3:30 बजीतिर सबै सुतेको थियो, पानी ठुलो परेको थियो अनि पहिरो माथि।
अहिले नि रुनु मन लाग्छ।
अहिले नि यति दुःखदायी छ, नसोचेकै भयो। बस्ने घरहरू पनि सबै भत्किएर गयो, अहिले त चर्किएको छ, पाला गरेर बसेको थियौँ। अहिले त अलिअलि अब पानी आएको बेला डर लाग्छ।
तपाईँ
नेपालगञ्ज अछामी सेवा समाजको अध्यक्ष हो र मलाई यो देख्दा साह्रै एकदम आत्मा मेरो दुखिरहेको छ।
यो देख्दा कस्तो लाग्यो तपाईँलाई?
जुन भदौ 31 गते जुन अविरल वर्षाका कारणले गर्दा जनधनदेखि लिएर अनि चौपाया वस्तुदेखि लिएर सम्पूर्ण यहाँ ठुलो क्षति भएको छ। यसको लागि विभिन्न ठाउँबाट सहयोग गर्ने सहयोगीहरूलाई धन्यवाद दिँदै आज यो घटनालाई एउटा निरीक्षण गर्न इन्डेनी टिम आएकोमा इन्डेनी टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो समग्र सबैलाई एउटा राज्यलाई झकझगाउने किसिमले यहाँको सम्पूर्ण इन्डेनी टिमले चाहिँ नि यो घटनालाई उजागर गर्नेछ भन्ने पनि मैले पूर्ण इन्डेनी टिमलाई मैले विश्वास लिएको छु।
वार्ड अध्यक्ष हो तपाईँ?
हामीले जुन अब भदौ 31 गते जुन घटना जुन अब प्रत्यक्ष हामीले देख्न पायौँ, मैले त्यति बेलै पनि हाम्रो श्रम मन्त्री शेरबहादुर कुँवरज्यूलाई उहाँलाई पनि मैले तत्काल केही राहत उद्धार गर्नु पर्यो भन्ने हिसाबले मैले केही आफ्नो तर्फबाट तिरपाल पनि त्यति बेला पठाएको थिएँ मैले। र त्यसपछि तुरन्त मैले हजुरले हाम्रो इन्द्रेणी फाउन्डेसनका सञ्चालक कृष्ण कणेललाई मैले तुरन्त त्योभन्दा अर्को एक दुई दिनमा सायद मैले फोन गरेको थिएँ। उहाँले यस्तै विपद आपद परेको सबै के अरे दुखी पीडित जनता उहाँहरूलाई सपोर्ट सहयोग गरिराखेको मैले देखेको हुँदाखेरि उहाँलाई पनि फोन गरेर मेरो आफ्नो आफ्नो जिल्ला भएको नाताले पनि मैले तपाईँले केही न केही सपोर्ट सहयोग गरिदिनु पऱ्यो। उहाँ एकदम तुरुन्तै त्यसको लागि सबै ठाउँ गरेर म तुरन्त ल कहिले भन्नुहुन्छ आउनु भनेर तयार हुनुहुन्थ्यो। तर यो समय अनुकूल नमिल्दाखेरि हामी समयमा आउन सकेनौँ। तर धेरै भए पनि हामीहरू जसरी डोटीको गएर भूकम्प पीडितलाई उहाँले सब सहयोग गरेर आउनु भएको छ। त्यस्तै आज यो तुर्माखाँदको नाडाको यहाँ पनि हामीले प्रत्यक्ष हो यहाँहरूलाई जुन एउटा यो हजुरहरूले एउटा आउने समय र अनुकूलको लागि इन्द्रेणीलाई पनि धेरै धेरै धन्यवाद।
बसाइका वासस्थानका संरचना जे छन् हाम्रो पौराणिक कालका छन्। अब यो आजको परिवेशमा यिनले गर्दा एकातिर विकास गर्न गाह्रो, अर्कोतर्फ जनताहरूको जनजीवन सधैँ त्रासमा हुने भयो। यिनीहरूलाई 31 बस्तीको अवस्था स्वास्थ्य बयलपाटाको जस्तो फ्री गर्न सकिन्छ, शिक्षा फ्री गर्न सकिन्छ। यी जनता काम गर्ने पौरखी भारत बनाइदिने जनता हुने यहाँको, होइन? त्यसकारण दर्शकवृन्द हेर्नुहोस् त, राति सुर्खेतको हामी जन्मेको ठाउँको वारिपट्टि रहेछ, यति टाढा आइयो, यस्तो भिरको बाटो अब जानु छ, गाह्रो धेरै छ। भोलि बिहान हामी 6 बजे नै नेपालगञ्ज पुगिसकेनौँ भने हाम्रो जहाज फुत्किनेछ। हामी भोलि त काठमाडौँको यात्रा छ, यो कल्पना पनि छैन, भगवान्को पालाका जस्तै हाम्रो यात्रा छ। तर पनि जनताको आशीर्वाद, तपाईँ संसारभरिका दर्शकले, आमाहरूले, बुवाहरूले सबैले विश्वास गरेको र आशीर्वाद दिएकोले इन्द्रेणी यो चलायमान तरिकाले देशका कुना कुना दूर दराज, सायद मलाई लाग्छ यहाँ आएका प्रशासकहरू पनि सबै आउनु नसकेरै आफ्नो कार्यकाल फिर्ता गरेर जाने जस्ता यी दूर दराजका ठाउँमा हामी आइपुगेका छौँ। इन्द्रेणी हेर्नुहुन्छ यहाँका जनताले?
एकदमै।
खै हेर्नुहुन्छ तपाईँहरूले?
हामी एकदम।
मलाई चिन्नुभयो त? मेरो गीत थाहा छ? के गीत हो भन्नुहोस् त?
लाटी काँडैले। लाटी काँडैले।
के होला भन्नु त?
5 जना थिए।
तिमी बाबु यही त्यो दिन यहीँ थियो?
थिएन, मसँग थिए।
हिमाचल इन्डिया के कमाउन लगाएको यत्रो बच्चा पनि?
होइन त, यो किनभने घरमा झगडा गर्थ्यो, सँगै लगिहाले अब।
यिनको को को बिते?
अब यसको दुईटी भाउजू भई, दुईटी भतिजी भई, एउटा दाइ भयो।
ल, तपाईँलाई बुवा आमा हुनुहुन्छ उसको?
बुवा आमा छँदैछ?
म हुँ बुवा यसको।
तपाईँ कान्छो छोरा?
हजुर, मेरो कान्छो छोरा।
ए, तपाईँको छोरा बित्नुभयो, दुईटी बुहारी बित्नुभयो, दुईटा नातिनी बित्नुभयो होइन?
दुईवटा नातिनी।
र तपाईँलाई 1,50,000 इन्द्रेणी फाउन्डेसनबाट दिन्छौँ है हामी।
ल अहिले चाहिँ काटेर
त्यो राम्रो घर बनाउनु होला, अरू व्यवस्थापन गर्नु होला है त। ल चेक काटिदिहालौँ न।
काटो चाहिँ काट्नु त लाइट देखाउनु।
अझै काटे होइन, गोथे नै रहेछ नि।
उहाँलाई नि गाह्रो छ क्या।
मलाई भनेको थिएन नि त।
अर्को बनाउनु
उहाँलाई दिएर पठाइदिनु भयो।
त्यो चेक उनको हातमा थियो।
तल
छैन।
नम्बर।
त्यो नाडाको काँडाचौरबाट अगाडि आयौँ, अँध्यारो छ, बडा डरलाग्दो छ, जोखिमयुक्त दृश्य देखिहाल्नुभयो आउँदाखेरि बाटो। तर हामी तपाईँहरूको आशीर्वादले पक्का भनेको ठाउँमा सही समयमा पुग्नेछौँ। यहाँका अध्यक्ष महेन्द्र बहादुर साईलाई हामी यी 13वटा ब्ल्याङ्केट यहाँ दिनेछौँ। यो कैलालीको उद्योग वाणिज्य सङ्घले ल्याएको पुष्पराज कुँवरज्यूले यो जो जसलाई त्यहाँ समस्या परेको छ, ती विपत्ति परेका घर र तिनलाई तपाईँले आफै मिलाएर दिनु होला है। हामीभन्दा जनप्रतिनिधि यो जान्ने जनप्रतिनिधि यो यहाँभन्दा गाउँका छिमेकी हो, सबैभन्दा पीडामा परेका मान्छेहरूलाई उद्धार गर्ने, हेर्ने, तेरो मेरो नभनिकन जो बढी पीडामा छ त्यसैलाई सपोर्ट गर्ने होइन। त्यस कारण ल ल हामी है त।
है ल, फोटो खिच्न पर्छ है सबले, यता हेर्नुहोस् है। यता मोबाइल समाउने यता आउनु कि मोबाइल राखेर उता बस्नु?